ल सबैलाई नमस्कार अनि स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। आज हामी धनकुटाको हिलेबाट उत्तरपानी हुँदै वक्रकुण्ड, त्यसबाट चिया बगान उत्तरपानी हुँदै चाहिँ उत्तरपानी कम्युनिटी होमस्टेसम्म पुग्नेछौँ। त्यहाँ भर्खरै सुरुवात गर्ने एउटा तयारी गरिरहेको छ होमस्टे होइन। अनि यो पर्यटनको सम्भावना कस्तो छ, यो बिचमा हामी के के देख्न पाउँछौँ, कसरी जाने भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई आज यो भिडियोमा देखाउनेछौँ। र आज हामी 3 सदस्य टोली छौँ। म एकजना भइहालेँ, हाम्रो जीवन दाई, त्यसै गरी हाम्रो घनेन्द्र, 3 सदस्य टोली छौँ। भिडियो हेर्दै गर्नुहोला। अब हामी उत्तरपानीसम्म जुन होमस्टे बन्दैछ त्यो होमस्टेसम्म पुगेर चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ है त। यो हिलेको तुम्बा चोक, तुम्बा चोकबाट हाम्रो आजको यात्रा सुरु भइसकेको छ। र यो गाडी बाटो सरासर जाने उत्तरपानी जाने बाटो यो हो, तर हामी तपाईँहरूलाई आज यहाँबाट यो वक्रकुण्डतर्फ हुँदै जानेछौँ। हाम्रो घनेन्द्रजी दुर्गा मोही देखाउँदै हुनुहुन्छ। यो एकदम हिलेमा बनेको दुर्गा मोही हो, त्यसको ब्रान्डिङ गर्दै हुनुहुन्छ है उहाँले। अब हामी यो वक्रकुण्डतर्फको यात्रा हुँदै उत्तरपानी कम्युनिटी होमस्टेसम्मको यात्रा आज तय गर्दैछौँ। यो हिलेबाट वक्रकुण्डतर्फ लाग्ने बित्तिकै हामीहरूलाई चियाले स्वागत गर्न थाल्छ। एकदम मनमोहक चियाको चियाबारी हामी अवलोकन गर्न पाउँछौँ। यो हिले फुटबल मैदान, हिले खेल ग्राउन्ड। है हाम्रो 3 सदस्यीय टोलीको यात्रा जारी छ। र जीवन दाई र घनेन्द्र पछाडि एकदम युद्ध स्तरमा हिँडिराख्नु भएको छ, म पनि हिँड्दैछु। अनि अहिले चाहिँ हामी वक्रकुण्डतिर आइपुगेको छौँ। वक्रकुण्डसम्म चाहिँ एक खालको यो हिँड्नका लागि लगभग पैदल मार्ग तयार छ, आनन्दले हिँड्न सकिन्छ हिलेबाट तेर्सै तेर्सै। अनि अलिकति डाँडामा चढ्न अलिकति सिँढी निर्माण गरिएको छ, अरू एकदम समग्रमा राम्रो छ। ल अहिले भने हामी वक्रकुण्डभन्दा माथिको डाँडामा आइपुगेका छौँ। करिब 1950 मिटरको उचाइमा रहेको यो स्थानमा पछिल्लो समय च्याङ्रेसी बुद्ध अर्थात् बुद्धको एक प्रकारको होइन प्रतिमा निर्माण गरिएको छ। यसले यहाँको पर्यटन प्रवर्धनमा थप सहयोग पुगेको छ। म तपाईँहरूलाई अगाडि गएर पनि देखाउने नै छु। यो वक्रकुण्डभन्दा माथिको यो पोइन्टमा चाहिँ च्याङ्रेसी बुद्धको प्रतिमा स्थापना गरिएको छ। करिब 20 फिट अग्लो रहेको छ। यो स्थान चाहिँ पहिलेदेखि नै एउटा रमित हेर्ने मनोरम दृश्य अवलोकनका लागि होइन अवलोकन गर्ने स्थानको रूपमा रहेको छ। हिले बजार तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट उत्तरतर्फ हेर्दाखेरि विभिन्न हिम श्रृङ्खलाहरू हामी देख्न सक्छौँ, तर अहिले कुहिरोको कारणले कुनै पनि हिमालहरू यहाँबाट देखिने छैन। त्यसै गरी यता यो भोजपुरको, त्यसै गरी धनकुटाका विभिन्न भागहरू हामी देख्न सक्छौँ यहाँबाट। यो वक्रकुण्ड मन्दिर तल यहाँबाट धनकुटासम्मका, त्यसै गरी साँगुरीगढीतर्फका विभिन्न भागहरू देख्न सक्छौँ। मौसम उक्रेको बेला यहाँबाट चाहिँ तराई, सप्तकोशी लगायतका विभिन्न स्थानहरू हामी देख्न सक्छौँ। पर्यटकीय रूपमा चाहिँ यो स्थान विशेष रहेको छ हिलेका लागि। ल च्याङ्रेसी बुद्धपछि अब हामी वक्रकुण्ड मन्दिरतर्फ अघि बढ्दैछौँ। वक्रकुण्ड मन्दिर हुँदै चाहिँ उत्तरपानीसम्मको यात्रा गर्नेछौँ। र यो वक्रकुण्ड मन्दिरसम्म एक खालको पूर्वाधार होइन पैदल मार्गका लागि पूर्वाधार निर्माण भइसकेको छ। अब यो भन्दा उता जोड्नलाई चाहिँ यो विशेष मार्ग निर्माण गर्न आवश्यक छ, जसले चाहिँ एकदम यात्रा एकदम रोमाञ्चित बनाउनेछ।
हिलेबाट करिब 1 किलोमिटर यता आइसकेका छौँ। वक्रकुण्ड मन्दिर हामी क्रस गरिसकेका छौँ। अब हामी यहाँबाट चाहिँ चिया बगानको बिचैबिच उत्तरपानी तर्फको यात्रा सुरु गर्दैछौँ। अब यो एउटा सम्भावनाको कुरा गर्दाखेरि यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चिया बगान अनि वक्रकुण्डसम्म एक खालको पैदल मार्ग निर्माण भएर वक्रकुण्ड र हिले जोडिसकेको छ। अब योभन्दा यता यो चिया बगानको बिचैबिच यसै गरी एउटा पैदल मार्ग निर्माण गर्ने होइन, अनि यो चियालाई चाहिँ कुनै असर नगर्ने गरी चियाको बिचै बिचबाट होइन उता छिर्न नसक्ने गरी बनाएर चाहिँ एउटा पैदल मार्ग बनाउने यो एकदम राम्रो होइन, यो एउटा हिँड्ने गन्तव्य बन्छ जस्तो लाग्छ मलाई बाहिरबाट आउने पर्यटकहरूको लागि। यो रमित भने रमितका लागि एकदम राम्रो छ यो ठाउँ। त्यसै गरी अब यो दुईतिर चिया बगान भएपछि यसको बेग्लै हुन्छ अर्को होइन, अनि त्यो भएर यो बनाउनु आवश्यक छ, ठाउँ छ, गर्न सक्नुपर्छ, एकदम राम्रो हुन्छ भन्ने लाग्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यो डाँडै डाँडा डाँडै डाँडा सिँढी निर्माण गरिदिने चिया बगानको बिचै बिचबाट, त्योभन्दा आकर्षण अरू के हुनसक्छ र यहाँ पर्यटनका लागि। योतर्फ पनि हाम्रा होइन सम्बन्धित संस्थाहरूले स्थानीय तहहरूले चासो दिनुपर्छ जस्तो लाग्छ। ल एकदमै सुन्दर छ ठाउँ चिया बगान। त्यसै गरी धुप्पीका सल्लोका बोटहरूले एकदम मनमोहक बनाएको छ। मौसम खुलेको बेला अर्को यहाँ आकर्षण हुन्छ। यतिखेर चाहिँ टाढा चाहिँ कुहिरोले ढाकेको छ, त्यसैले हामी यो चिया बगानभन्दा बाहिर केही पनि देखिरहेका छैनौँ। एकदमै सुन्दर छ स्थान। र यो चिया पर्यटनको बारेमा भन्न पर्दाखेरि चाहिँ हामीले इलामबाट धेरै कुरा सिक्नुपर्ने देख्छौँ। इलामले चिया मात्रै बेच्दैन, चिया देखाएर पर्यटन पनि बेचिरहेको छ। तर धनकुटामा त्यति मात्रामा त चिया छैन, तथापि चिया छ। पर्यटनलाई देखाउनको लागि पुग्दो चिया छ। हामीहरूले धनकुटाले चाहिँ चिया बेच्नदेखि बाहेक अहिलेसम्म अब यो पर्यटनसँग जोड्न सकेका छैन। पर्यटनसँग चिया जोड्नुपर्छ, पर्यटन देखाएर चाहिँ चिया देखाएर चाहिँ पर्यटन तान्नुपर्छ भन्ने लाग्छ। सम्भावना धेरै छ। अघिदेखि भनिरहेको कुरो माथिदेखि सिँढी सिँढी बनाउँदै ल्याउने हो भने उत्तरपानीसम्म यो एउटा चिया पदमार्ग भनेर चाहिँ यो जोड्न सकिन्छ होइन। अनि यो बाहिरबाट आउने पर्यटकहरूको लागि चाहिँ यो एउटा मुख्य घुम्ने गन्तव्य बन्छ भन्ने लाग्छ। त्यसै गरी उत्तरपानीमा सम्भावना भएका पोखरीहरूको बारेमा अहिले हामी त्यहाँ पुगेपछि कुरा गर्नेछौँ। यो हिले र उत्तरपानी बिचमा चाहिँ अथाह सम्भावना छ। अहिलेसम्म यो उजागर हुन सकेको छैन, यसको बारेमा केही हुन सकेको छैन। भविष्यमा चाहिँ यसलाई व्यवस्थित गर्न सकियो भने यो धनकुटाको एउटा पर्यटनको आधार बन्छ यो क्षेत्र भन्ने लाग्छ।
अब अलिकति मलाई चाहिँ कहिले कहिले आउँछ कि त्यो किन्दा किन्दा गर्दा गर्दा होइन।
ल अहिले भने हामी उत्तरपानी भन्दा केही माथि छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो मैले देखाइरहेको क्षेत्र चाहिँ यो च्याउको सेकुवा पाउने स्थानका रूपमा प्रचलित छ। सिताके च्याउको सेकुवा पाउँछ यहाँ, एकदम मिठो स्वादको हुन्छ। र यो उत्तरपानी बजार शिक्षालय त्यहीँ छ। र त्योभन्दा माथिको चिया बगानमा छौँ हामी अहिले होइन। यो वक्रकुण्डदेखि यहाँसम्म चाहिँ सिँढी र दुईतिर रेलिङ निर्माण गर्ने हो भने करिब 1 किलोमिटर होला यहाँसम्म। अनि यहाँदेखि यता लगभग 500 मिटर होला। करिब 1500 मिटर रेलिङ निर्माण गर्ने हो भने चाहिँ यो एउटा होइन राम्रो चिया पर्यटनको सम्भावना भएको ठाउँ हो। हिले एउटा पूर्वमा पर्यटनका लागि कलिएको क्षेत्र हो। आफैमा धेरै पर्यटकको उपस्थिति हुने गरेको छ हिलेमा होइन। अब नजिकैको अर्को एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल हो उत्तरपानी, तर अहिलेसम्म पर्यटकको नजर पुग्न सकेका छैन होइन। अनि यो जुन अघि भनियो चियाबारी नै चियाबारी चाहिँ सिँढी रेलिङहरू निर्माण गर्ने हो भने हिले आएका पर्यटकहरूलाई चाहिँ हिँडाउँदै हिँडाउँदै हामी उत्तरपानीसम्म ल्याउन सक्छौँ। बिहानै आएर दिउँसो फर्किने वातावरण बन्न सक्छ। र उत्तरपानीको अर्को विशेषताको कुरा गर्नुपर्दा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तल एउटा पोखरी देखिरहेको छ। हो, त्यो क्षेत्रमा चाहिँ एउटा ड्याम निर्माण गर्ने हो भने चाहिँ यो धनकुटाको राजा रानी जस्तो चाहिँ नभनौँ, राजा रानीको आधी आकारको चाहिँ यहाँ एउटा ताल निर्माण गर्न सकिन्छ। र त्योभन्दा तल अरू 6वटा पोखरी निर्माण गर्न सकिन्छ। यी ताल र पोखरी मात्र निर्माण गर्ने हो भने नि उत्तरपानी धेरै परिवर्तन हुन्छ, पर्यटकहरूको धेरै आवागमन हुन्छ भन्ने लाग्छ। र यो हुने कहिले, गर्ने कहिले, सम्बन्धित निकायहरूले सुनिदिए, ध्यान दिए मात्रै पनि धेरै गर्न सकिन्थ्यो। यो चाहिँ धनकुटातर्फको दृश्य हो, तर तपाईँहरूले देखिराख्नु भएको छ पातले खोला। कुहिरोको कारणले हामी त्यति मजाले देखिरहेका छैनौँ, तापनि मधुरो देखिरहेको छ। यो धनकुटातर्फको दृश्य हो। हामी अब यो अहिले कुहिरो लाग्दैन थियो भने चाहिँ यता यहाँबाट साँगुरी गढीतर्फको त्यसै गरी पाँचथरसम्मका दृश्य अवलोकन गर्न सक्छौँ। एकदम मनोरम दृश्यहरू हामी हेर्न सक्छौँ। त्यसै गरी उत्तरपानी बजार, धर्मशाला र तलको पोखरी हामी देख्न सक्छौँ। ल, हिलैबाट सरर हिँड्दै आउने बाटो हुने, त्यस पछाडि यी थुम्का थुम्कामा चाहिँ होइन बस्ने चौतारो निर्माण गरिदिने, रमित हेर्न पनि त्यहीँबाट भइहाल्छ। त्यति मात्र गर्ने हो भने यहाँ अरू केही चाहिँदैन। यो चियालाई चाहिँ यहाँ पर्यटनसँग एकदम जोड्न आवश्यक छ। र तपाईँहरू यतातिर आउँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ यो चिया बगान आसपास भने यो फोहोर फाल्नका लागि चाहिँ यसरी यो बोराको व्यवस्थापन गरेको छ। कृपया यहाँ फ्यालिदिनु होला, यो जथाभावी नफ्याल्नु होला, किनभने यो कसैको व्यवसायसँग जोडिएको कुरो हो होइन। हाम्रो व्यक्तिगत कारणले हामीले मनोरञ्जन गर्दै गर्दा लिँदै गर्दाखेरि चाहिँ अर्काको व्यवसाय चाहिँ चौपट्ट पार्नु हुँदैन, धराप पार्नु हुँदैन। यस्ता कुराहरूमा हामी धेरै संवेदनशील हुनुपर्छ। हाम्रो घनेन्द्र सर तल प्राकृतिक आनन्द लिँदै हुनुहुन्छ। हेलो घनेन्द्र सर, ठिक छ नि त होइन? हाम्रो घनेन्द्र सर ल हेर्नु, यस्तो कुहिरोमा सबै कपडा खोलेर उहाँ एकदम प्राकृतिक आनन्द लिँदै हुनुहुन्छ, हात सात भिजाएर। यो ठाउँ नै त्यस्तै छ, आइसकेपछि यो धेरै नै आनन्दको ठाउँ छ। यो यति नगरिकन त मनै मान्दैन। यो मन मान्ने मेरो मात्रै हो, अरूको चाहिँ मान्दैन। तपाईँले घनेन्द्र सरकै देख्न सक्नुहुन्छ होइन। ल हेर्नुहोस् त, यति आनन्दको ठाउँ छ। अनि एकचोटि आउनु है तपाईँहरू, आएका फेरि आउनु होला, नआएको व्यक्तिहरू पनि आउनु होला। यो एकदम रमाइलो छ। यो मैले देखाएको ट्र्याक हुँदै चाहिँ आउनु होला, हिले वक्रकुण्ड, त्यस पछाडि सरस्वती चिया बगान हुँदै चाहिँ यो रुट आउनुभयो भने एकदम सुन्दर छ। त्यो हुँदै तपाईँहरू उत्तरपानीसम्म पुग्नु होला, एकदम रमाइलो हुन्छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चिया बगान छ, तल पोखरी एउटा देखिराख्नु भएको छ। त्यो पोखरी देखिरहेको ठाउँमा चाहिँ एउटा ड्याम निर्माण गर्ने हो भने होइन, अब त्यहाँबाट आएर यहाँ यो लगभग हामीले यतिसम्मको एरियामा चाहिँ पानी जम्मा गर्न सक्छौँ। यो यति गर्ने, यो यहाँ चिया बगान, त्यसै गरी उत्तरपानी आफैमा एउटा आकर्षक छ होइन। यति भयो भने त यो धेरै राम्रो हुन्छ जस्तो लाग्छ। यो गर्न चाहिँ आवश्यक छ। ल यही क्षेत्र हो। यो क्षेत्रलाई दुईतिर चाहिँ सामान्य ड्याम बाँधेर चाहिँ यो पानी व्यवस्थापन गर्न सके एउटा राम्रो ठुलो पोखरी बन्छ भन्ने लाग्छ। र माथितिरपट्टि अर्को चिया बगान छ, त्यही पोखरीको माथि चिया बगान हुन्छ। यी दुईवटा कुरा हो भने पक्कै पनि निकै आकर्षण हुन्छ भन्ने लाग्छ। र अब योभन्दा यता उत्तरपानी क्षेत्रतर्फ पनि अरू धेरै पोखरीहरू निर्माण गर्न सकिन्छ। ल यो अघि हामीहरूले वक्रकुण्डतर्फ जाँदै गर्दा छोडेको बाटो यहाँ आएर भेट हुन्छ। यहाँसम्म आउँदा करिब 2 किलोमिटर हामी आइपुगेका छौँ। अब भने हामी उत्तरपानी बजार लगभग लगभग पुगिसकेका छौँ। तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ उत्तरपानी बजार। मैले तपाईँहरूलाई माथिबाट आउँदै गर्दा, वक्रकुण्डतर्फबाट आउँदै गर्दा वक्रकुण्ड, चिया बगान, हिले र उत्तरपानीलाई कसरी जोड्न सकिन्छ भन्ने देखिसकेको छु। अब उत्तरपानी देखाउनेछु। त्यसै गरी यहाँको निर्माणाधीन होइन अब तामाङ समुदायको कम्युनिटी होमस्टे कस्तो बन्ने तर्खरमा छ त्यो तपाईँहरूलाई म देखाउँदै जानेछु। यो उत्तरपानी बजार तपाईँहरूले देख्न सक्नुहुन्छ, साह्रै सुन्दर र आकर्षक छ, एकदम सुन्दर, एकदम आकर्षक। नयाँ नयाँ घरहरू बन्ने क्रम जारी छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ उत्तरपानी शिक्षालय छेउका पोखरीहरू। यी विभिन्न यो पहिले यी पोखरीहरू निकै आकर्षक थिए, यी पोखरीले पनि मान्छे तान्थे होइन। अब अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ पोखरी त छन् तर पानी छैन, सबै झारपातले घेरेको छ। यसरी एउटा पोखरी संरक्षणको प्रयास चाहिँ गरिएको छ तर पूर्ण भएको छैन होइन। अनि यो अब तलतिरका पोखरी तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो अवस्थामा छ। यी पोखरीहरूलाई संरक्षण गर्ने र पानी फेरि हुने हो भने चाहिँ यहीँ मात्रै पनि यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा पोखरी चाहिँ यहीँ मात्रै पनि बन्छ। यी निकै आकर्षक हुन्छन् भन्ने लाग्छ। यो संरक्षण गरिनुपर्छ, पुरानो अवस्थामा फर्काइनुपर्छ। यो मान्छे तान्ने, पर्यटक तान्ने आधारहरू यी हुन सक्छन्। र तपाईँहरूले देख्न सक्नुहुन्छ पर शिक्षालयका भवनहरू यो पुरानो होइन, पहिले ब्रिटिसले जसरी निर्माण गरिदिएको थियो त्यो अवस्थाका भवनहरू हुन्। यो आफैमा आकर्षक छ। एक समय यहाँ चाहिँ धेरै मान्छेहरू यही अवलोकनका लागि आउनुहुन्थ्यो, फिल्म सुटिङ हुन्थ्यो। अहिले पनि हामी ती फिल्महरू देख्न सक्छौँ। फिल्ममा यो शिक्षालय कस्तो थियो, यो आसपासको क्षेत्र कस्तो थियो भनेर देख्न सक्छौँ। तर अहिले यो विरूप भएको छ। अब यसको पुरानै अवस्थामा फर्काउनका लागि चाहिँ धेरै कामहरू गर्नुपर्न आवश्यक छ होइन। उत्तरपानीलाई पुरानै अवस्थामा फर्काउन चाहिँ सकिन्छ तर धेरै कामहरू गर्न बाँकी नै छ जुन गर्नुपर्छ। जस्तो कि यो होइन एउटा पाटो भनेको यही हो, यो पोखरीहरू चाहिँ पुनर्जीवित गर्नु पर्यो, पहिलेकै अवस्थामा फर्काउनु पर्यो, यो एउटा आकर्षक हुन्छ होइन। अनि अघि भनियो हिलेदेखि होइन सिँढी निर्माण गरेर रेलिङ लगाएर चाहिँ उत्तरपानीसँग पैदल मार्ग हुँदै आउने वातावरण बनाउनुपर्छ होइन। अनि यो जुन यी पुराना शैलीका शिक्षालयभित्र घरहरू छन् यिनलाई रङरोगन गर्नु पर्यो, चिटिक्क बनाउनु पर्यो। अरू आधुनिक शैलीका नबनाइकन यिनै शैलीमा संरचनाहरू बनाउने हो भने फेरि पनि एकचोटि उत्तरपानी होइन एकदम आकर्षक गन्तव्य बन्छ भन्ने लाग्छ। मौसमको कुरा गर्नु पर्दाखेरि हिलेसँग मिल्दोजुल्दो मौसम छ, छिनमै कुहिरो लाग्ने, छिनमै उग्रिने होइन। घरहरू पनि आकर्षक छ, होमस्टेको तयारी छ, धेरै कुरो भइरहेको छ यहाँ। तर जम्मा चाहिने पर्यटक हो, पर्यटकहरू चाहिँ आउन सकिराख्नु भएको छैन। पर्यटक ल्याउनका लागि चाहिँ यी कुराहरू सुधार गर्न सक्यो भने यो एउटा धनकुटाको मुख्य पर्यटकीय गन्तव्य बन्छ। हिले र उत्तरपानी चाहिँ पर्यटकीय रूपमा चाहिँ जोडिन सक्छन्, जुन धनकुटाको लागि एकदम सुखद पक्ष हो। र यो उत्तरपानी धर्मशाला सामुदायिक होमस्टे तपाईँहरूले बोर्ड देख्न सक्नुहुन्छ। यो यहाँ चाहिँ सामूहिक रूपमा चाहिँ उहाँहरूले होमस्टे सञ्चालन गर्नुभएको छ। उत्तरपानी आउँदाखेरि चाहिँ तपाईँहरूले उहाँहरूको होमस्टेकोमा सुविधा लिन सक्नुहुन्छ। यहाँ सम्पर्क नम्बर छ, सम्पर्क गरेर आउनुभयो भने अझ राम्रो हुन्छ। भर्खरै सञ्चालन सुरु भएको होमस्टे हो होइन। उत्तरपानी एउटा आफैमा पर्यटकीय, राम्रो पर्यटकीय स्थल हो। कृपया आउनुहोला, घुम्नुहोला। अब भने हामी उत्तरपानीको सामुदायिक होमस्टेतर्फ हेर्नेछौँ। यहाँ के हुँदैछ, कस्तो हुँदैछ त्यो हामी अब हेर्नेछौँ। यो अहिले चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो मानेलाई आधार मानेर यहाँ पार्क निर्माण गर्न लागि छ। यो एकदम पुरानो माने देखिन्छ। त्यसै गरी यो पत्थरहरू पनि पक्कै यहाँ केही न केही काममा प्रयोग गर्न लागि हो। पछि अब निर्माण भइसकेपछि म तपाईँहरूलाई फेरि यहाँ आएर देखाउनेछु कस्तो बन्छ, के बन्छ होइन। अहिलेलाई चाहिँ यो पार्कको दृश्य मैले तपाईँहरूलाई यति नै देखाएँ। यहाँ एउटा तपाईँहरूले शिलालेख देख्न सक्नुहुन्छ। यो अब मजाले त बुझिएको छैन, तर यो अब कहिलेको हो, यो पक्कै पनि धेरै पुरानो जस्तो देखिन्छ। शिलालेख सहितको यो माने हामी यहाँ देख्न सक्छौँ। उता पनि धर्मशाला सामुदायिक होमस्टेमा आउनुहुन्छ तपाईँ बजारका घरमा मात्रै होइन, यस्ता घरमा पनि होइन, यहाँको कल्चरमा चाहिँ घुलमिल भएर चाहिँ तपाईँहरू बस्न सक्नुहुन्छ। यी पनि तिनै होमस्टेका हिस्साहरू हुन्। यी घरमा पनि मानिसहरूलाई राख्ने गर्नुहुन्छ उहाँहरूले। ल, बोटैमा फलेको काँक्रो टपक्क टिपेर यसरी यहाँ आमाले काट्दै हुनुहुन्छ। अनि अब खानुपर्छ। अनि काँक्रो मात्रै होइन, यहाँ हेर्नुहोस् है, नुन खोर्सानी हेर्नुहोस्।
अचार। हुन त यहाँ पनि जङ्गलले सकेको रहेछ नि है।
ल अहिले चाहिँ हामी उत्तरपानीभन्दा मासतिरको लपडाँडामा जाँदैछौँ। लपडाँडा चाहिँ मलाई पनि थाहा थिएन, हाम्रो जयेन्द्र दाईसँग भेट भयो उत्तरपानीमा। दाईले लाँदै हुनुहुन्छ है लपडाँडा, यो एकदम उत्कृष्ट छ भन्ने हामीहरूले सुनेर दाईको सहजीकरणमा हामी अघि बढ्दैछौँ। अब कुहिरो लागेको छ, सम्भवतः हामी कुहिरो खुलुन्जेलसम्म पर्खेर पनि लपडाँडाबाट चाहिँ एउटा आनन्द दिने कोसिस गर्नेछौँ, तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ है त। ल अहिले हामी लपडाँडा आइपुगेका छौँ। वरिपरि एक साइडबाट चिया बगानले ढाकेको छ यो क्षेत्रमा भने अरू यतापट्टि खाली हामी देख्न सक्छौँ। यो कुहिरो खुलेपछि म तपाईँहरूलाई विस्तृत देखाउनेछु। ल हामीले लगभग लगभग आजको यात्रा सकाएका छौँ। हामीले लपडाँडाबाट चाहिँ देखिने दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउन पाएनौँ, फेरि कुनै दिन आएर देखाउने नै छौँ। भिडियो कस्तो लाग्यो हेर्दै गर्नु होला। दाजु कस्तो भयो आजको हाम्रो यात्रा?
ओहो, फ्यान्टास्टिक, यस्तो राम्रो। मैले पनि यो नजिकको तीर्थ हेला भने जस्तो मैले छुट्याएको रहेछ। ल, यसको लागि हाम्रो पत्रकार कविजीलाई धेरै धेरै धन्यवाद।
राइट, अब म त ठुलै मान्छे भइहालेँ नि त, हेर्नु त दाजुको कुरा होइन। अनि ठिक छ, यस्तै हो। अनि तपाईँहरू पनि आउनु होला, दुइटै रुटबाट आउनु होला, एउटा बाटै बाटो पनि आउनु होला, अर्को उता बक्रकुण्ड हुँदै पनि आउनु होला। फरक अनुभूति गर्न सक्नुहुन्छ दुईतर्फकै रुटबाट, तर आउन चाहिँ आउनु होला है त। ल आज मैले तपाईँहरूलाई घुमेर आज देखाउनु पर्ने कुराहरू देखाइसकेको छु। जस्तो हाम्रो उत्तरपानीमा सञ्चालन हुँदै गरेको, हुने क्रममा रहेको होमस्टे र त्यहाँ के हेर्न पाइन्छ भन्ने सन्दर्भमा मैले तपाईँहरूलाई पुरा देखाउन पाइनँ। पछि पुनः अर्को भिडियो बनाउने छु, किनभने अहिले पूर्ण रूपमा सञ्चालन भइसकेको छैन, तयारीमा छ, बनिसकेको छैन। पछि म तपाईँहरूलाई पुनः देखाउने नै छु। अनि उत्तरपानी, समग्र उत्तरपानीको होइन पर्यटकीय सम्भावनाको बारेमा मैले तपाईँहरूलाई आज देखाएँ। हिले र उत्तरपानी कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भमा देखाएँ होइन। आजलाई भिडियो यति नै। यस्तै यस्तै भिडियोको लागि चाहिँ केबी घिमिरे युट्युब च्यानल हेर्दै गर्नुहोला, धनकुटाको पर्यटकीय स्थलको बारेमा जानकारी पाउनका लागि है।